Hi everyone, this is Krishna, Dalle Krishna. अनि धेरै पछाडि चाहिँ बाहिर निस्केर एउटा भ्लग बनाउँ भनेको, भ्लग भन्दा पनि एउटा सानो भिडियो। ब्रो एउटा करक है, एउटा करक हजुर। अब होइन चिया खाँदै भिडियो बनाउँ भनेको, यस्तो छ यहाँ चाहिँ होइन चिया पसल। अनि आज के को बारेमा कुरो गर्ने त, आज कुरो गरौँ होइन भिजिट भिजाको बारेमा कुरो गरौँ। बारिस्टा जबको लागि जो स्टुडेन्टहरू आउँदैछन् उनीहरूको बारेमा कुरो गरौँ होइन। अनि के को बारेमा कुरो गर्न सकिन्छ, मेन त अब भिजिट भिजाकै कुरा गरौँ है। भिजिट स्पेसली क्यामेरा अलिकति मिलाउँ, यो के एङ्गल नमिलेको हो कि के हो यो। सो आज चाहिँ thank you करक खाँदैछु, गुलियो धेरै भएछ। अनि स्पेसली भिजिट भिजामा होइन, जो पनि भिजिट भिजामा आउने सोच्दै हुनुहुन्छ युएई, अफकोर्स दुबईको लागि त भ्याकेन्सीहरू नजाँदो रहेछ, सो पाइँदैन, नेपालबाट बारिस्टाकै जबको लागि आउनु पाइरहेको हुँदैन। सो भिजिट भिजामा अर्को अप्सन भनेको भिजिट भिजा हुन्छ। अनि धेरै नेपालीहरू चाहिँ अब भिजिट भिजामा आउँछन्। सायद स्टार्टिङमा, सायद होइन के सायद स्टार्टिङमा म पनि 2019मा म पनि भिजिट भिजामै आएर अनि जब खोजेको हो। अनि भिजिट भिजामा आउनलाई त प्रब्लम हुँदैन कि आयो पछाडि जब पाउनको लागि चाहिँ एकदमै प्रब्लम हुन्छ है। किनकि स्टार्टिङमा तपाईँहरू जो पनि प्रायः भिजिट भिजामा आइरहेका छन् स्टुडेन्टहरू, स्पेसली स्टुडेन्टहरू आइरहेका छन् जसको अलिकति कामको एक्सपिरियन्स छैन होइन, अनि उनीहरू आइरहेका छन्। अब भनौँ न 2.5-3 लाख रुपियाँ खर्च गरेर आएको हुन्छन्, अनि यहाँ काम नपायो भने के गर्ने भइरहेको हुन्छ होइन। अब नेपाल फर्किन पऱ्यो भने त अफकोर्स 2.5-3 लाख रुपियाँ सकिन्छ, त्यो पनि त प्रब्लम छ अर्को होइन। अनि मेन रिजन अब केले गर्दाखेरि चाहिँ काम पाउँदैन, अनि अब यहाँ बारिस्टा जबको लागि एप्लाई गर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ उनीहरूको प्रिपेयर हुँदैन क्या, उनीहरू चाहिँ त्यो कुरामा चाहिँ अलिकति प्रब्लम हुन्छ होइन। यदि स्टुडेन्टहरू या भनौँ न जो पनि आउँदै हुनुहुन्छ बारिस्टा जबको लागि या अरू जबको लागि पनि भनौँ न, जो आउँदैछन् युएई दुबई, उनीहरूले चाहिँ पहिला गर्नुपर्ने भनेको एकदमै रिसर्च है। किनकि सुरुमा आउने बेलामा उनीहरूसँग अब अफकोर्स कामको एक्सपिरियन्स राम्रो भइरहेको हुँदैन, अनि वर्क कल्चर पनि हाम्रो नेपालको र यहाँको अब छुट्टै हुन्छ होइन। स्पेसली वर्क कल्चरले गर्दाखेरि नै तपाईँहरूलाई डिफ्रेन्स लागिरहेको हुन्छ। अनि कति स्टुडेन्टले चाहिँ अब जान्नु न, न्यु कमरहरूले जो यहाँ आउनुहुन्छ मलाई मेसेज गरिराख्नु भएको हुन्छ क्या, के अरे दाइ काम पाएन भन्छ, काम कसरी खोज्ने भन्छ। अनि हामीले नेपालमा सिकेको र यहाँ सिकेको त कस्तो डिफ्रेन्ट हुँदो रहेछ होइन भन्छन् होइन। होइन, त्यो डिफ्रेन्ट होइन, त्यहाँ पनि तपाईँलाई कफीको बारेमा बेसिकै सिकाउने हो, यहाँ पनि तपाईँलाई सिक्नुभयो भने कफीको बारेमा तपाईँलाई बेसिकै सिकाउने हो। तपाईँ अब त्यो 15 दिन के अरे 1 महिनाको कोर्समा तपाईँलाई अब प्रो लेभलको तपाईँ बन्न सक्नुहुन्न। अनि अर्को एउटा मिथ के हो भने होइन, मिथ भन्नु या के भन्नु होइन, अब जो पनि आउनुहुन्छ अब बारिस्टाको लागि जब खोजिरहनु भएको छ नि स्टुडेन्टहरू, स्पेसली भर्खर 15-20 दिनको 1 महिनाको ट्रेनिङ गरेर, तपाईँहरू बारिस्टा होइन होइन। अनि तपाईँहरूले पाउने काम पनि बारिस्टाको होइन। सुरुमा तपाईँहरूको जबसम्म 6 महिना 1 वर्षको काम हुँदैन तपाईँहरू बारिस्टा होइन, त्यति बेलासम्म तपाईँहरू भनेको स्टुडेन्टै हो। म पनि जब स्टार्ट गरेँ मैले त झन् जिरोबाट, नेपालबाट ट्रेनिङ सुद्धा पनि गरेको थिइनँ, जिरो लेभलमा हो म आउँदाखेरि। झन् म हाम्रो त कस्तो हुन्थ्यो, हामीलाई त वेटर भनेर भन्थ्यो होइन, गाडीको अब बाहिर अर्डर लिन जाने कस्तो हुन्छ भने यहाँ चाहिँ लोकल क्याफेमा काम गरेको, टक्कै यहाँ क्याफेमा बस्यो, बसिराख्ने, अनि बाहिरपट्टिबाट सर गाडी आउँछ, गयो मेनु बोक्यो, गयो गाडीमा, अनि अर्डर लियो, अनि भित्र आयो, बारिस्टाले ड्रिङ्क बनाइदिन्छ, अनि फेरि त्यो ड्रिङ्क बोक्यो, अनि ड्राइभरकोमा गयो, अब भिजा मेसिनले पे गर्छ, अनि भिजा मेसिन क्यासले पे गर्छ, अनि क्यासले पेमेन्ट गर्यो, अनि लियो क्या, आयो, त्यो हुन्छ प्रोसेस होइन। अनि त्यति बेलासम्म त हामी त अब जिरोमै थियो। अनि बिस्तारै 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 सिकेको हो भित्र बसेर। अनि अलि एउटा दुइटा एउटा दुइटा एउटा दुइटा बनाउँदा सिकेको हो। स्पेसली झन् सुरु सुरुमा त कोल्ड ड्रिङ्क मात्रै दिन्छ, कोल्ड ड्रिङ्क मात्रै बनाउनलाई दिन्छ, कोल्ड कफीहरू मात्रै, किनकि कोल्ड कफीमा खासै मिस्टेक हुँदैन, सबै चिज नापेर हालिन्छ। अब भनौँ न सिरपहरू, आइस क्युबहरू सबै नापेर हालिन्छ, दुधहरू सबै नापेर हालिन्छ, एक्सप्रेसो बनाएर दिन्छ या त एक्सप्रेसो आफूले पुल गर्ने हो, इजी हुन्छ। मेन गाह्रो भनेको हट कफीमा हो। अनि हट कफी सबै तपाईँलाई स्टार्टिङ गरिहाल्नु भयो भने तपाईँलाई सुरुमै दिँदैन होइन। अनि अर्को एउटा प्रब्लम के छ भने एक्सपेक्टेसन चाहिँ एकदमै हाई राखेको हुन्छन् है, जो पनि आउँदै हुनुहुन्छ उनीहरूले चाहिँ एक्सपेक्टेसन चाहिँ एकदमै हाई राखेको हुन्छन्। अनि त्यो एक्सपेक्टेसन हाई चाहिँ नराख्नु होला, किनकि यहाँ स्टार्टिङ स्यालेरी भन्नुहुन्छ भने लोकल क्याफेहरूमा 1200 1300देखिबाट सुरु हुन्छ जुनियरहरूको लागि, जसको कामको एक्सपिरियन्स छैन, फर्स्ट टाइमरहरूको लागि होइन, बिगिनर्सहरूको लागि। सो कतै कतै पाउनुहुन्छ तपाईँले 2500 पनि पाउनुहुन्छ, तर 2500मा तपाईँलाई काम पाइराख्नु भएको छ भने तपाईँले त्यसले अकोमोडेसन दिँदैन होइन, ट्रान्सपोर्टेसन दिँदैन, फुडहरू हुँदैन, केही पनि अरू केही पनि दिँदैन, नर्मल भिजा र उस मात्रै दिने हो। के अरे कम्पनीले भनेको भिजा दिन्छ, इन्सुरेन्स दिन्छ, त्यति हो। अनि जुन लोकल क्याफेहरूमा चाहिँ काम गर्नुहुन्छ, तपाईँलाई लोकल क्याफेले 1200 1400 1500 नै दिन्छ भने पनि उसले तपाईँलाई बस्नलाई ठाउँ दिन्छ, अकोमोडेसन दिन्छ होइन। अनि ट्रान्सपोर्टेसन तपाईँलाई नजिकै पारेको हुन्छ, या त कम्पनीले ट्रान्सपोर्टेसन प्रोभाइड गर्छ, या त जहाँनिर सप छ त्यसकै नजिकै नजिकैमा तपाईँलाई ट्रान्सपोर्टेसन दिन्छ, या ट्रान्सपोर्टेसनको खर्च एक्स्ट्रा दिन्छ। यहाँ चाहिँ हाम्रो अबुधाबी अलाइनमा चाहिँ कस्तो छ भने पास सिस्टम छ, 95 दिरामको 1 मन्थको पास हुन्छ, 30 डेज या 28 डेज यस्तै समथिङको पास हुन्छ। त्यो भएपछि जतिचोटि तपाईँ बस चढ्नु तपाईँको त्यति नै हुन्छ, खर्च हुँदैन होइन। अनि अब स्यालेरी एक्सपेक्टेसनको त भइहाल्यो, अर्को के हुन्छ भनेको ओके सिबी। हाम्रो चाहिँ बानी के छ भने सिबी कुनै टाइपिङ सेन्टरमा गयो या भनौँ न साइबर क्याफेमा गयो, मलाई सिबी बनाइदिनु भन्यो होइन, अनि सिबी बनाइदिन्छ उनीहरूले। अब उनीहरूले सिबी कस्तो बनाइदिन्छ त, अब सबैको लागि एउटै सिबीको टेम्प्लेट उनीहरूले युज गरिराखेको हुन्छ होइन। जस्तै वेटरको लागि पनि सेम टेम्प्लेट हुन्छ उनीहरूको, बारिस्टाको लागि पनि सेम टेम्प्लेट हुन्छ। अब अरू अरू अफिस जबहरू भनौँ न, अब एडमिनको त यिनीहरूको त धेरै आएको हुन्छ, उनीहरू आफैले बनाउँछन्, जसले एडमिनको काम गर्छन् उनीहरूले त बनाइहाल्छन् होइन। भनौँ कुकहरू यताउताको सबैको सिबी चाहिँ एउटै टेम्प्लेटबाट बनाइराखेको हुन्छ। सकेसम्म सिबी चाहिँ तपाईँले आफूले बनाउने गर्नुपर्छ होइन। सिबी आफूले बनायो भने आफूलाई थाहा हुन्छ कि मैले सिबीमा के के लेख्दैछु भनेर होइन। या त भनौँ अब कसैको रिफरेन्समा सिबी लेख्नुहोस्। जस्तै अब हामीहरूले यहाँ आयो नि, मैले बनाएको सिबी कस्तो छ होइन, मेरो सिबीको रिफरेन्स लेख्नु, अरू साथीहरूको सिबी कस्तो छ अनि अरू साथीहरूको रिफरेन्स लेख्नुहोस् होइन। अनि त्यो रेफरेन्स अनुसारको चाहिँ सिबी बनाउनुहोस्, आफ्नो पनि सिबी प्रिपेयर गर्नुपर्छ। किन सिबी भनेको चाहिँ त्यो भन्छ नि, त्यो first impression is last impression भन्छ नि, हो सिबी नै हो के तपाईँको फर्स्ट इम्प्रेसन भनेको चाहिँ जहिले पनि सिबी हुन्छ। अनि सिबी सेलेक्ट भए पछाडि बल्ल तपाईँलाई इन्टरभ्यूको लागि बोलाउने हो क्या। त्यही भएर सिबीमा एकदमै ध्यान दिनुपर्छ, के के लेख्ने, आफ्नो स्किल्सहरू, एजुकेसनहरू सबै मेन्सन गर्नुपर्छ, एकदमै क्लियरली मेन्सन हुनुपर्छ। अनि त्यो कति मैले देखेको छु सिबीमा प्रोफेसनल इमेल आइडी हुँदैन, उनीहरूको इमेल आइडी जे पाए त्यही खालको राखिराखेको हुन्छ। मैले अब लास्ट टाइम पनि भनेको थिएँ, मेरो एउटा भाइको थियो ह्यान्डसम बोय भनेर होइन, त्यस्तो त्यस्तो के अरे इमेल एड्रेस नराख्ने सिबीमा, अलिकति प्रोफेसनल खालको राख्ने। जस्तै मेरो अब krishna.lama9813 यस्तै यस्तै छ होइन, इजी छ। अनि तपाईँहरूले पनि त्यस्तै गरी बनाउनु। अनि फोटो राख्दाखेरि पनि आफ्नो सिबीमा अलिकति प्रोफेसनल फोटो नै राख्नु होला होइन, जसमा तपाईँको फेस क्लियर देख्छ, त्यसरी बनाउनुपर्छ होइन। अलिक प्रोफेसनल सिबी चाहिँ बनाउनै पर्ने हुन्छ। स्पेसली अहिले त अब एटिएस फ्रेन्डली सिबी नै बनाउनु पर्ने हुन्छ, किनकि यहाँ कस्तो छ भने सफ्टवेयरले चाहिँ सेलेक्ट गर्छ, तपाईँको सिबी सेलेक्सन चाहिँ सफ्टवेयरले गर्छ। किनकि भनौँ न कुनै भ्याकेन्सी खुलेको छ भने कुनै एचआरले त अब त्यत्रो त्यो 300 400 500 हजारवटा सिबी त एचआरले के अरे आफैले एक्लैले हेरेर भ्याउँदैन, उनीहरूको टिमले पनि कति हेरोस्।
सो उनीहरूले चाहिँ सफ्टवेयर इन्टिग्रेट गरेको हुन्छ, जसले चाहिँ त्यसमा मेन मेन अब की रोलहरू जबको लागि त्यो भनेको हुन्छ नि, के अरे भ्याकेन्सी अनाउन्स गर्छ नि, यो चाहिँ तपाईँहरूको की रोल हो, यो तपाईँहरूको रेस्पोन्सिबिलिटी, यो चाहिएको छ हामीलाई, जसले एप्लाई गरिराख्नु भएको छ क्यान्डिडेटबाट चाहिँ हामीलाई यो कुराहरू चाहिएको छ भनेर चाहिँ मेन्सन गरेको हुन्छ। हो, त्योहरू चाहिँ एकदमै आफ्नो सिभीमा मेन्सन गर्नुपर्छ। त्यो किवर्ड्सहरू एकदम रिलेटेड किवर्ड्सहरू चाहिँ जति मेन्सन गर्यो उति तपाईँको सिभी चाहिँ के अरे तल तल स्ट्याक हुनुको साटो तपाईँको सिभीहरू चाहिँ अलिकति माथि माथि आउँछ भनौँ न, उनीहरूको सर्ट लिस्टमा आउँछ होइन। अनि तपाईँले इन्टरभ्यूको लागि पाउनुहुन्छ। अनि अर्को भनेको अब इन्टरभ्यू के अरे उस्तो भयो, सिभीहरू बनाउनेको कुरा भयो, अब स्यालेरीको कुरा पनि भयो, अब मेन भनेको जब खोज्ने कसरी होइन। जब खोज्नका लागि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने यहाँ धेरै अब जस्तै म क्रिएटर भएँ, मैले भिडियो बनाइराखेको छु भने तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ होइन। मलाई सोध्नुभयो, अब मेरो कतै कनेक्सनमा आएको छ भने मैले तपाईँहरूलाई भनिदिन्छु कि यहाँनिर चाहिँ भ्याकेन्सी छ होइन। स्यालेरी यति उतिको मलाई थाहा हुँदैन है, किनकि उनीहरूले मेन्सन गरेको हुँदैन। भ्याकेन्सी आएको छ भनेर नि आएको छ, ओहो ल मैले कतै पोस्ट हालिदिन्छु या कसैले मलाई सोद्धाखेरिमा हालिदिन्छु। रेफरल होइन है फेरि यो, किनकि रेफरलबाट एकदमै इजी हुन्छ जब पाउनको लागि, तर सबै मान्छेले रेफरल दिँदैनन्, किनकि रेफरलमा कस्तो के प्रब्लम हुन्छ भने जसले रेफरल गर्यो अनि तपाईँको क्यापासिटी त्यहाँ रहेनछ भने त्यो पोजिसनको लागि उसले अर्कोचोटि मान्छे रेफरल गर्नलाई अप्ठ्यारो मान्छ, या जुन हायरिङ डिपार्टमेन्ट हुन्छ नि अनि त्यसले चाहिँ जसले पुरानो स्टाफले जसले रेफरल गरेको त्यो उसले पछि अरू मान्छेलाई रेफरल गर्यो भने प्रायोरिटी दिँदैन क्या होइन। सो तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने नेटवर्कमा जस्तै अब हामी जस्तै क्रिएटरहरू धेरै धेरै हुन्छन्, उनीहरूलाई चाहिँ फलो गर्दै गर्ने, उनीहरूले कहिलेकाहीँ पोस्ट गरिराखेको हुन्छन् होइन, त्यो हेर्ने, त्यो फर्स्ट। अनि सेकेन्ड भनेको चाहिँ मेन भनेको चाहिँ झन् तपाईँले के अरे अनलाइनै एप्लाई गर्ने हो होइन। जस्तै वेबसाइटहरू छन्, नोकरी गल्फ, लिङ्कडिन अनि जब इन्डिड। स्पेसली मलाई चाहिँ जब इन्डिड प्रिफर गर्छु, किनकि मैले प्रायः जसो जबहरू मेरो इन्टरभ्यूहरू मैले जब इन्डिडबाटै गरेको छु होइन। सो जब इन्डिड प्रिफर गर्छु मैले चाहिँ। सो तपाईँहरूले चाहिँ जब इन्डिड चाहिँ के हो कसो हो, या नोकरी गल्फ के हो कसो हो, लिङ्कडिन के हो कसो हो, त्यसमा प्रोफाइल कसरी बनाउने, आफ्नो एउटा रिसर्च गर्नु, आफ्नो प्रोफाइल यसरी यसरी बनाउनु पर्दो रहेछ, एप्लाई गर्ने तरिका यो हो। अनि यसमा पनि फेरि स्क्यामिङहरू हुन्छ, स्क्यामिङबाट बच्ने कसरी। जस्तै तपाईँहरूलाई वेबसाइटहरूबाट चाहिँ कस्तो हुन्छ भने तपाईँले एप्लाई गर्नुभयो अनि तपाईँलाई कल आउँछ एचआर सोल्युसन यस्तो यस्तोबाट आउँछ क्या, कुनै कम्पनीबाट, त्यस्तो खालको सप्लाई कम्पनीहरूबाट आउँछ भने चाहिँ सकेसम्म त्यस्तोहरूलाई चाहिँ अभोइड गर्नु होइन। अनि मेन चाहिँ जुन प्रपर क्याफे भयो होइन, जुन क्याफे भनौँ न यहाँनिर एउटा बेस्ट बुबी ड्रिङ्क्स एन्ड क्याफे भन्ने छ होइन। अब यो बुबी क्याफेले चाहिँ तपाईँलाई उस हालेको छ भने अनि बुबी क्याफेबाटै कल आउँछ क्या तपाईँलाई होइन, तपाईँले एप्लाई गर्नुभयो भने चाहिँ। एचआर सोल्युसनहरूबाट यताउताबाट होइन कि तपाईँलाई बुबी क्याफेबाटै आउँछ हो। त्यसको लागि चाहिँ आफ्नो प्रोफाइल पनि स्ट्रङ बनाउनु, मैले भनिहालेँ सिभीमा के के लेख्ने त्यो बनाउनु, प्रोफाइल स्ट्रङ बनाउनु, अनि एप्लाई गर्ने तरिका सिक्नु, मेल। अनि अर्को भनेको के छ भने मेल होइन, कम्पनीहरूको चाहिँ सर्ट लिस्ट बनाउनु कि तपाईँलाई कति क्याफेको बारेमा थाहा छ यहाँ होइन, 50वटा 100वटा क्याफेहरूको लिस्ट बनाउनु होइन। अनि त्यो लिस्टबाट चाहिँ तिनीहरूको वेबसाइटमा जानुहोस्, इन्स्टाग्राम अकाउन्टमा जानुहोस् या टिकटक अकाउन्टमा जानुहोस्, कुनै न कुनै उनीहरूको अकाउन्ट हुन्छ। अनि यत्रो कम्पनीहरूको अफकोर्स गुगलमा वेबसाइट हुन्छ, उनीहरूको वेबसाइटमा गए पछाडि त्यहाँ इन्फो हुन्छ, उनीहरूको इन्फोमा गएर उनीहरूको इमेल एड्रेस चाहिँ कलेक्ट गर्नु। इमेल एड्रेस 100वटा 150वटा कतिवटा क्याफेको हुन्छ, तपाईँले इमेल एड्रेस कलेक्ट गर्नु। अनि इमेल एड्रेस कलेक्ट गरिसके पछाडि चाहिँ उनीहरूलाई चाहिँ कोल्ड इमेल पठाउनु होइन। कोल्ड इमेल भनेको चाहिँ आफ्नो एउटा टेम्प्लेट टाइपको बनाइन्छ होइन, जो मल्टिपल पर्सनलाई पठाइन्छ भनौँ न, त्यो हो होइन। अनि एउटा टेम्प्लेट बनाउनु कि हाई अनि के अरे सिधै सिभी मात्र पठाउने होइन, त्यस्तोहरूमा पठाउँदाखेरि चाहिँ अब भनौँ न हाई माने गुड मर्निङ, या भनौँ न बिहानमा पठाउँदै हुनुहुन्छ, बेलुकामा पठाउँदै हुनुहुन्छ, कुन बेलामा ग्रिटिङ्स पठाउने, सब्जेक्ट स्पेसली सब्जेक्ट लेख्ने, जब एप्लिकेसन के को लागि पठाउँदै हुनुहुन्छ त्यो त थाहा हुनु पर्यो। इमेल पठाउँदाखेरि सब्जेक्ट लेख्ने, अनि सिभी त लास्टमा अट्याच गर्ने हो, अनि त्यो बिचमा पनि एउटा फ्रेज लेख्नुपर्छ क्या होइन। एउटा फ्रेज चाहिँ के लेख्नु सक्नुहुन्छ भने आफ्नो एक्सपिरियन्स, आफ्नो सानो इन्ट्रोडक्सन, मैले के गर्न सक्छु या होइन आफ्नो एक्सपिरियन्सहरू चाहिँ सानो आफ्नो इन्ट्रोडक्सन चाहिँ तपाईँले लेख्नुपर्छ इमेलसँगै। अनि बेस्ट रिगार्ड्सहरू होइन, बेस्ट रिगार्ड्स, अनि यस्तै यस्तै धेरै कुराहरू हुन्छन् इमेलमा पनि, धेरै कुरा हुन्छन् इमेलमा होइन सिक्नुपर्ने। सो बेसिक्स भनेको चाहिँ यो कुराहरू चाहिँ तपाईँले सिक्नै पर्छ है। इमेल सिक्नै पर्छ तपाईँले, के अरे वेब सर्फिङ गर्न सिक्नै पर्छ, किनकि वेबसाइटहरू त तपाईँले सर्फ गर्नै पर्यो। जति तपाईँले वेब सर्फिङ गर्नुहुन्छ त्यति नै तपाईँले जबहरू पाउने चान्सेसहरू बढेको हुन्छ। अनि रेफरलमा सक्नुहुन्छ भने नेटवर्कमा बनाउनु होइन, अनि स्यालेरी एक्सपेक्टेसन धेरै हाई पनि नराख्नु। अनि मैले एउटा अर्को पनि एउटा के प्रब्लम देखेको छु भने जुन न्यू कमरहरू हुन्छ नि, जसको रिलेटिभहरू जस्तै अब नेपालबाट आए, म आबुधाबीमा छु, अब आबुधाबीमा आए, उनीहरूको रिलेटिभ आबुधाबीमा छन् भने अब जब पायो भने अलाइनमा नजाने भन्छन् क्या, मलाई आबुधाबीमा चाहियो भन्छ। फर्स्ट त तपाईँ न्यू कमर हुनुहुन्छ, बिगिनर, तपाईँसँग उसै छैन, एक्सपिरियन्स छैन, अनि तपाईँले चुज कसरी गर्ने? तपाईँ जस्तो बारिस्टा, हामी जस्तो बारिस्टा कति हुन्छन् जसले जब एप्लाई गरिराखेका हुन्छन्। पाउनुभयो भने चाहिँ रिलोकेट हुनको लागि चाहिँ एकदमै तयार, म जुन ठाउँमा पनि जानलाई रेडी छु भनेर चाहिँ तपाईँ भन्नुपर्छ होइन। स्टार्टिङको स्यालेरी धेरै हाई एक्सपेक्टेसन पनि नराख्नु कि अब 2500 पाउँछु, 3000 पाउँछु भनेर त्यस्तो नराख्नु। एक्सपेक्टेसन जति आफूले लो राख्यो तपाईँलाई अब स्यालेरी त्योभन्दा राम्रो अफर आइदियो भने तपाईँ पनि त खुसी हुनुहुन्छ क्या। एकदम हाई राख्यो अनि तपाईँलाई त्योभन्दा अलिकति कम के अरे स्यालेरी अफर भन्यो भने 200 दिराम मात्रै स्यालेरी कममा अफर भयो भने पनि ए, मेरो एक्सपेक्टेसन अनुसारको स्यालेरी भएन भन्ने हुन्छ क्या। अब त्यही नै हो, अब धेरै त के कुरो गर्नु होइन। म पनि अब नेपाल जाँदैछु। सो नेपाल गए पछाडि चाहिँ म चाहिँ के सोच्दैछु भने अब अफकोर्स ब्लगहरू गर्छु, यताउति सबै कामहरू गर्छु। अनि एउटा चाहिँ क्रेजी कफीसँगको फ्युजन होइन एक्सपेरिमेन्टहरू चाहिँ, कफी रिलेटेड एक्सपेरिमेन्ट चाहिँ म एकदमै गर्नु छु। एकदमै वियर्ड वियर्ड होइन, एकदमै क्रेजी टाइपको एक्सपेरिमेन्ट चाहिँ म कफीसँग गर्नेवाला छु। सो मलाई धेरै बारिस्टाहरूले गाली पनि गर्नेवाला छन्, मलाई थाहा छ उनीहरूले धेरै गाली गर्छन् होला, यहाँ हाँस्छन्, यहाँ यसले के गर्यो, के बौला जस्तो काम गर्यो होला भनेर। तर मलाई हुन्छ नि आफूभित्रको एउटा सानो बच्चा पनि त अझै बाँकी छ नि होइन। हामी त अब सानैदेखिबाट कामको बोझले हिँड्यौँ। म अब भनौँ न, म 17 कि 18 वर्षमा हुँदाखेरि मैले सुज फ्याक्ट्री खोलेको थिएँ होइन। त्यति बेलादेखिबाट मैले कति बेलादेखि म सानो, कति सानोदेखिबाट म काम गर्दैछु होइन। सो म भित्रको एउटा बच्चा त बाँकी नै छ नि होइन, त्यो बच्चालाई पनि त खुस पारौँ, म सक्छु भने किन नगर्ने। म एक्सपेरिमेन्ट गर्छु, म चेक गर्छु के कस्तो हुँदो रहेछ भनेर होइन। म एकदम ट्राई गर्छु म कफीलाई फ्युज गर्नको लागि होइन। तपाईँहरूले मलाई गाली पनि गर्छन् होला, हाँस्छन् होला होइन, के गर्छ यसले, बौलायो कि क्या हो भनेर भन्छन् होइन, I'm sure. But म आफ्नो सेटिस्फ्याक्सनको लागि पनि त गर्नु पऱ्यो। मलाई त्यसमा खुसी लाग्छ भने नयाँ कुरा ट्राई गर्दाखेरिमा होइन खुसी लाग्छ भने किन नगर्ने होइन। यही नै हो आजको। अब के भन्ने हो, यो भ्लग भन्ने कि के भन्ने होइन, भिडियो भन्ने कि के हो, अब यस्तै हो जे भने पनि। के गर्न सकिन्छ त, हो यही नै हो। अब तपाईँहरूले चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यही बेसिक कुराहरूमा हो। अनि तपाईँहरूलाई अब मैले भने नि अघि के अरे नेपालको इन्स्टिट्युटमा र यहाँ काम गर्दाखेरिको त फरक हुन्छ, अफकोर्स फरक हुन्छ, किनकि त्यहाँ इन्स्टिट्युटमा भनेको तपाईँले सिक्ने मात्रै हो, यहाँ काममा भनेको तपाईँ सिक्नलाई होइन नि त। अब तपाईँ त जब गर्नको लागि आउनु भएको छ होइन, कसैको अन्डरमा काम गर्नुपर्छ तपाईँलाई। त्यहाँ भनेको त टिचरले तपाईँले जति मिस्टेक गर्यो भने पनि तपाईँले को टिचरले तपाईँलाई करेक्ट गरिदिन्छ, यहाँ त गर्दैन। यहाँ त किन तपाईँ काम गर्न आउनु भएको हो, तपाईँले काम गर्नुपर्छ, मिस्टेक गरिराख्यो भने स्यालेरी डिडक्सनहरू हुन्छ, यताउता हुन्छ, धेरै कुराहरू हुन्छ जुन चाहिँ तपाईँ फिल्डमै आइसके पछाडि तपाईँलाई थाहा हुन थाल्छ। सो आजलाई यति नै भन्दै आजको भिडियो सकौँ। सायद अब यो मेरो लास्ट भिडियो पनि हुन्छ होला युट्युबको लागि।
अब टिकटकको लागि त अब भिडियोहरू बनिराखेको हुन्छ। अनि यही भिडियोको पार्ट पार्ट तपाईँहरूले चाहिँ टिकटकमा हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई पनि गएर सब्सक्राइब गरिदिनु होला। अनि युट्युबमा हेर्दै हुनुहुन्छ भने मेरो टिकटक अकाउन्टलाई पनि गएर फलो गरिदिनु होला। मेरो सबैको आइडी छ @डल्लेकृष्ण। अनि मेरो इन्स्टामा पनि छ, इन्स्टामा पनि गएर तपाईँहरूले के अरे फलो गर्न सक्नुहुन्छ होइन। त्यही नै हो, अब अरू त के भन्न सकिन्छ र। ल गाइस, यति नै हो आजको लागि चाहिँ। अब भेट होला, नेपालैबाट भेट हुन्छ। Bye guys, thank you.